दीपक राज गिरी, दिपाश्री निरौला माग्ने बुढा र वर्षा शिवाकोटीको धमाकेदार चलचित्र छक्का पन्जा 5 को ट्रेलर हिजो सार्वजनिक भएको थियो। ट्रेलर कस्तो आयो त? बवाल आयो कि आएन? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। ट्रेलरको स्पेसल रिभ्यू पार्ट 2 लिएर आएका छौँ। साथै बाह्र गाउँको ट्रेलर पनि आयो, ज्वाइँसाबको ट्रेलर पनि आयो, छक्का पन्जा 5 को ट्रेलर पनि आयो। यो तिनवटा ट्रेलर मध्ये कुन चाहिँ सबैभन्दा बवाल निस्क्यो त? दर्शकहरू कुन ट्रेलरमा चाहिँ बढी प्रभावित भए, कसलाई बढी सपोर्ट गरिरहेका छन्? देखिन्छ जताततै बाह्र गाउँ बाह्र गाउँ बाह्र गाउँ देखिन्छ। के यसपालि बाह्र गाउँले ऐतिहासिक कमाइ गर्न सफल होला त? असोजको 24 गते कस्तो भिडन्त होला? छक्का पन्जा 5ले आफूलाई सफल साबित गर्न सक्ला कि नसक्ला यसपालि? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै ट्रेलर आइसकेपछि दीपक राज गिरीले एउटा स्ट्याटस लेखेका छन्, त्यसमा उनी केही दुःख पनि व्यक्त गरेका छन्, केही आक्रोश पनि व्यक्त गरेको देखिएको छ। केही स्ट्याटस लेखे त दीपक राज गिरीले, ट्रेन्डिङ ह्यासट्याग ट्रेन्डिङमा किन आउन सफल भएन छक्का पन्जा 5 को ट्रेलर, साथै ज्वाइँसाबको ट्रेलर चाहिँ किन ट्रेन्डिङमा आएन, आउन पर्ने हो त? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रगडो गालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, छक्का पन्जा 5 को ट्रेलर तपाईँलाई चाहिँ कस्तो लाग्यो भनिदिनुहोस्।
ट्रेलर समग्रमा राम्रो छ हैन, तर जुन किसिमले हामीले सोचेको थियो त्यस्तो खालको ट्रेलर त अलिकति आउन सकेन हैन।
हजुर
यो ट्रेलर चाहिँ अलिकति हतारमा गरेर निकालेको हो कि जस्तो देखिएको चाहिँ छ हैन, तर समग्रमा ट्रेलर राम्रो छ।
हजुर।
यतिको ट्रेलरलाई हामीले नराम्रो भन्न मिल्दैन। जे छक्का पन्जा 5 ले पनि असोजको 24 गते महाधमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ
अनि त जस्तै ट्रेलरभित्र तपाईँलाई राम्रो लागेको पक्षहरू चाहिँ के के थियो?
होइन। ट्रेलरभित्र धेरै राम्रा राम्रा कुराहरू छन् नि। चलचित्रको जुन कथावस्तु छ नि त्यो बबाल देखिएको छ कि होइन। अब दीपक राज गिरी एउटा सरकारी कर्मचारी हुन्छन् होइन, उनले चाहिँ आफूले पनि घुस खाँदैन र घुस खानेलाई पनि मजाले बोधिहाल्छन् कि पुरै होइन, ड्याम काटेर पारिदिन्छन् होइन।
बाँकी राख्दैनन्।
कुटेको पनि देखिएको छ हामीले होइन, र अन्तमा उनलाई फसाइन्छ, दुनियाँ जाल जेल गरेर फसाएर जेलमा बसेको पनि देखिएको छ, आदि इत्यादि कुरा देखिएको छ। समग्रमा चलचित्रभित्र कमेडी पनि देख्न सकिन्छ होइन, राजनीतिक विषयवस्तुलाई पनि समेटिएको छ, त्यसै गरी पारिवारिक विषयवस्तुलाई पनि समेटिएको छ। भनेपछि यो चलचित्रको ट्रेलरलाई हामीले नराम्रो भन्न मिल्दैन, अलिकति थोरै कमी कमजोरी चाहिँ भएकै हो।
एकदमै सर, एकदम अलिकति थोरै केही नपुग त भयो कि होइन। अनि सर यसको ट्रेलर सार्वजनिक भयो नि होइन, सार्वजनिक भएपछि त अहिलेसम्म कति भ्यू पायो र ट्रेन्डिङमा आउन सफल भयो कि नै, यसको बारेमा भनिदिनुहोस्।
यो चाहिँ एउटा कुरा अचम्म लाग्यो मलाई होइन। यो चलचित्रको ट्रेलर हिजो 7 बजे रिलिज भएको हो होइन, अहिलेसम्म लगभग 4.1 होइन, लगभग 4 लाख क्रस गरिसक्यो कि। 4 लाख भ्युज क्रस गरिसकेपछि अहिले त यो ट्रेलर कमसेकम ट्रेन्डिङमा आउनुपर्ने हो होइन, ह्यासट्यागको ट्रेन्डिङमा आउनुपर्ने हो, त्यो चाहिँ अहिलेसम्म आएको छैन। अब यो चाहिँ अचम्म लाग्यो।
कहिलेकाहीँ यस्तो हुन्छ नि सर, अब बुस्ट गरिएको रहेछ भने फेरि ट्रेन्डिङमा ह्यासट्याग ट्रेन्डिङमा चाहिँ आउँदैन, फेरि त्यस्तो पनि हुन्छ नि फेरि।
अब अहिले बुस्ट गरेको चाहिँ देखिएन है।
हो
अब हिजो राति दीपक राज गिरीले बुस्ट गरेको भए थाहा भएन होइन, अहिले चाहिँ देखिएन बुस्ट गरेको, अहिले बिहानको अवस्थामा चाहिँ देखिएन, देखाएको छैन, अहिले चाहिँ बुस्ट गरी छैन।
हो हो, स्पोन्सरमा त देखाएको छैन होइन? हो, देखाएको छैन।
सायद अब 1-2 घन्टापछि ट्रेन्डिङमा आउँछ कि होइन जस्तो लाग्छ मलाई। तर यो चलचित्रको ट्रेलरले एकदमै राम्रो भ्युज पाएको हो कि, लगभग लगभग 24 घन्टामै 10 लाख भ्युज पाउने सम्भावना पनि देखिएको छ।
लगभग लगभग बाह्र गाउँकै लेभलको भ्यू चाहिँ आउने जस्तो
बाह्र गाउँकै लेभलको भ्युज आउने देखिएको छ यसको पनि होइन।
हो।
अब तर ट्रेन्डिङमा किन आएन भन्ने कुरा भयो कि, ट्रेन्डिङमा त बाह्र गाउँको त लगभग लगभग ट्रेन्डिङमा आइसकेको थियो यति बेला त होइन, होइन ह्यासट्याग 6-7 मा आएको थियो होइन,
हो, ह्यासट्याग 6-7 मा आएको थियो। अझै पनि ट्रेन्डिङमा चाहिँ ह्यासट्याग कति 8-9 मा कति थियो हिजो मैले हेर्दाखेरि बेलुकातिर।
छ अझै पनि होइन।
हो हो,
अब यता मुभीतिर हेर्ने हो भने, मुभीतिरको ट्रेन्डिङमा हेर्ने हो भने अहिले चाहिँ दीपक राज गिरीको जुन छक्का पन्जा 5 को ट्रेलर छ नि त्यो चाहिँ ट्रेन्डिङ नम्बर 2 मा छ।
ट्रेन्डिङ नम्बर 2 मा आमामा, अनि 2 मा हुन्छ त यिनी त 1 मा जान पर्ने हो।
2 मा।
1 नम्बरमा चाहिँ को बबर छ त
1 नम्बरमा त अब बब्बर शेर विराट भट्ट छ नि त अझै पनि होइन। बाह्र गाउँ ट्रेन्डिङ नम्बर 1 मा छ मुभीको ट्रेन्डिङमा है।
है? अनि भनेपछि 3 नम्बरमा ज्वाइँसाब छ
जोइसाब फेरि देखिएन के, 3, 4, 5 मा पनि देखिएन जोइसाबलाई त।
होइन के हरिबिजोग हो?
ज्वाइँसाबको ट्रेलर अब खै अब बुस्ट गरिरहेछन् गर्न त होइन ज्वाइँसाबको ट्रेलरलाई होइन, तर पनि अहिले एकदमै अहिलेको अवस्थालाई हेर्ने हो भने नम्बर 1 मा चाहिँ बाह्र गाउँको ट्रेलर परेको छ होइन, नम्बर 2 मा चाहिँ छक्का पन्जा 5 को ट्रेलर परेको छ होइन। अब त्यसपछि अब भनौँ न 3, 4, 5 मा पनि आएको छैन ज्वाइँसाबको ट्रेलर, तर पनि ज्वाइँसाबको ट्रेलरलाई दर्शकहरूले मन पराएका चाहिँ भयङ्कर मात्रामा छन् है।
एकदम एकदम होइन, कम्पेरिजनमा त छक्का पन्जा 5 को लेभलको ट्रेलर हो भनेका छन् नि ज्वाइँ साहबको,
हो समग्रमा भन्ने हो भने ज्वाइँसाब र छक्का पन्जा 5 को ट्रेलर दुईटालाई कम्पेयर गऱ्यो भने बराबर छ कि, यतापट्टि अझै बढी हाँस्न सक्छन् मान्छेहरू यार।
दुइटै बवाल छ होइन
यतापट्टि अब भनौँ न हास्य कलाकारहरू बबाल बबाल छन् नि त होइन, बुद्धि तामाङ छन् यार।
ज्वाइँ साहबतिर त। हो, बुद्धि तामाङहरू यताउता छन् होइन?
यतापट्टि बुद्धि तामाङ नभएर थोरै खल्लो चाहिँ देखिएको छ कि होइन, अलिकति थोरै खल्लो चाहिँ भएकै छ होइन।
हो एकदम।
अब खल्लो भए पनि के भए पनि अब दुईटै चलचित्र हाम्रो नेपाली चलचित्र हुन् होइन, हामीले सबै नेपाली चलचित्रलाई साथ र सपोर्ट चाहिँ दिनैपर्छ। तर एउटा कुरा अचम्म लाग्छ कि मलाई, जब जब अब हिजो दिपक राज गिरीले छक्का पन्जा 5 को ट्रेलर सार्वजनिक गरे नि, कमेन्ट हेरिन्छ जतासुकै बाह्र गाउँ, कमेन्ट हेरिन्छ जतासुकै बाह्र गाउँ। यता ज्वाइँ साहबको ट्रेलरको कमेन्टमा हेरौँ बाह्र गाउँ होइन। दिपक राज गिरीले त आफ्नो फेसबुकमा अब त्यो कमेन्ट गर्नै बन्द गरिदिएका छन् कि, आफ्नो फलोवर्सलाई मात्रै कमेन्ट गर्न मिल्ने होइन, अरूले कमेन्ट गर्न नमिल्ने त्यस्तो बनाएका छन्।
कमेन्ट गर्न नमिल्ने बनाएर
जतासुकै बाह्र गाउँ, जतासुकै बाह्र गाउँ होइन।
होइन, यो त यस्तो क्रेज त अहिलेसम्म कुनै फिल्मको पनि देखिँदैन है।
अब योभन्दा अगाडि पनि अब दिपक राज गिरी अनि अनमोल केसीको भिडन्त भएको थियो नि त होइन, छड्के 2 र छक्का पन्जा 4 को होइन। त्यति बेला पनि अलिअलि त भएको, तर यति साह्रो त भएको होइन। इतिहासमा पहिलोपटक यस्तो धेरै क्रेज देखिएको बाह्र गाउँको के
हो, पुरा ज्वाइँ साहबकोमा पनि कमेन्ट हेर्न पऱ्यो बाह्र गाउँै देखिन्छ, यता छक्का पन्जा 5मा पनि कमेन्ट हेऱ्यो बाह्र गाउँ देखिन्छ।
हो के। अनि हामीले पनि
अनि सर यसपालि त बाह्र गाउँले के इतिहासै रच्छ क्या हो?
यो मलाई अचम्म लागिरहेको छ कि त जस्तो हामीले हिजो एउटा छक्का पन्जा 5 को ट्रेलरको रिभ्यू हानियो नि होइन, कमेन्टमा हेर्ने भने सबै बाह्र गाउँ छ कि, अचम्म लागिरहेछ यो के भएको यस्तो होइन। यो अब यो म एकदम अचम्म परिरहेको छु कि
हो, म नि लास्टै असम्म पऱ्यो त। यो क्रेज बराबरको चाहिँ उपस्थिति हलमा भयो भने त यसले त कबड्डी 4को पनि रेकर्ड तोड्छ क्या
हो त नि। अब हेरौँ न, लगभग लगभग सम्भावना एकदम देखियो है।
हो बाह्र गाउँले है।
किन भन्दा अब हुन त हाम्रो तिनवटै नेपाली चलचित्र हुन् होइन, तिनवटै नेपाली चलचित्रहरू ब्लकबस्टर हुनुपर्छ होइन। बाह्र गाउँ, छक्का पन्जा 5 होइन, त्यसै गरी ज्वाइँ साहब, हाम्रो सपोर्ट चाहिँ तिनवटै चलचित्रलाई छ कि।
सिद्धान्त त हाम्रो त्यो हो,
तर अब यहाँ क्रेजको हिसाब गर्ने हो भने अहिलेको अवस्थामा होइन, युट्युबमा पनि गएर हेर्ने हो भने अब ट्रेन्डिङ नम्बर 1 मा मुभीको लिस्टमा चाहिँ अब बाह्र गाउँ परेको छ।
त्यो पनि अर्ग्यानिक भ्यूबाट अझै।
अर्ग्यानिक भ्यूबाट चाहिँ ट्रेन्डिङ नम्बर 1 मा परेको छ। अब दिपक राज गिरीको जुन छक्का पन्जा 5 को ट्रेलर छ नि, हिजो सार्वजनिक भएपछि त अहिले त ट्रेन्डिङ नम्बर 1 मा त्यो पर्न पर्ने हो, तर पनि बाह्र गाउँ नै छ अझै। यो चाहिँ एउटा अचम्मको विषय रहेको छ। इतिहासमा यस्तो पहिलोपटक भएको छ। अब हलमा उपस्थिति कस्तो हुन्छ हेर्दै जाउँ होइन, हलवालाहरूले कुन फिल्मलाई बढी सो देलान् त, यो चाहिँ एकदम चासोको विषय रहेको छ कि सर है।
एकदम एकदम एकदम। अब के अरे हलको सो त हामी रिपोर्ट त लगभग 23 गते 22 गते ल्याइहाल्छौँ, कुन फिल्मले कति सो पायो।
अब हलवालाहरूले त फेरि अब छक्का पन्जा 5लाई बढी सो दिन्छन्, किन भन्दा छक्का पन्जा 5 अब पहिल्यैदेखिको एउटा ब्रान्ड हो होइन, छक्का पन्जा 5लाई बढी सो देलान्, तर पनि कन्टेन्टमा कसको दम छ त नि होइन।
हो हो।
कन्टेन्टमा जुन चलचित्रको दम छ त्यसैले यसपालि महाधमाका मचाउने सम्भावना देखिएको छ होइन।
अब युट्युब सोसियल मिडियाहरू नचलाउने मान्छे बढी फेरि फिल्म हेर्न गइरहेका हुन्छन् होइन। अब युट्युब सोसियल मिडिया चलाउने मान्छे फेरि विदेशतिर हुन्छन्, अब विदेशका त्यसले गर्दा चाहिँ बाह्र गाउँलाई समस्या त छ है अलिकति।
हो हो त्यो अलिकति समस्या छ क्या फेरि त्यो।
तर छक्का पन्जा 5को एउटा फ्यानहरू भनेको त अब बुढादेखि बच्चासम्मको छन् होइन, त्यो हिसाबले पनि अब सायद छक्का पन्जा 5लाई पछार्न त अलिक गाह्रै होला बाह्र गाउँलाई, जहाँसम्म मलाई लाग्छ।
हो
यो चाहिँ मेरो पनि विचार है। अनि सर यसो एकचोटि यो म तपाईँलाई सोधिहालेँ प्रश्न है त, अब यो ट्रेलर सार्वजनिक भइसकेपछि दिपक राज गिरीले एउटा स्ट्याटस लिएका छन् नि, त्यसमा थोरै रिस, थोरै आक्रोश, थोरै खुसी पनि व्यक्त गरिएको चाहिँ स्ट्याटस छ। मिक्स के उनको स्ट्याटस चाहिँ मिक्स टाइपको छ कि ए यो कस्तो स्ट्याटस लेखे खास त्यसको अर्थ के हो तपाईँले बताउनुहोस् त।
मिक्स टाइपको छ यो। के यस्तो भयो कि अब उनको ट्रेलर सार्वजनिक भयो, कमेन्टमा हेर्ने हो भने बाह्र गाउँ बाह्र गाउँ बाह्र गाउँ बाह्र गाउँ, जति पनि कमेन्ट छ नि म्याक्सिमम 80% बाह्र गाउँ भनेर कमेन्ट आएको छ उनको ट्रेलरमा।
हो।
आइसकेपछि अब दिपक राजले एउटा स्ट्याटस लेखे कि होइन, उनले भनेका छन् एक घन्टामै 1 लाख पटक हेरियो रे, एक घन्टामै 1 लाख भ्युज पाउन सफल भएर छक्का पन्जा 5 को ट्रेलरले है। हाम्रा सामग्रीमा आएर आफ्ना प्रचार तथा गाली गलौज गर्नेहरूलाई पनि धन्यवाद, तर जे गरे पनि हामी आफ्नो कर्ममा इमान्दार भएर गर्नेछौँ भनेर उनले भनेका छन् है। अब यस्तो हो, अब छक्का पन्जा 5 पनि हाम्रो नेपाली फिल्म हो होइन, अब बाह्र गाउँ पनि हाम्रो नेपाली फिल्म हो होइन।
यस।
जस छक्का पन्जा 5लाई पनि हामीले काखा नै राख्नुपर्छ कि पाखा राख्नु चाहिँ हुँदैन। हामी सबै नेपालीले साथ र सपोर्ट दिनुपर्छ, बाह्र गाउँलाई पनि साथ र सपोर्ट दिनुपर्छ। एउटा विराट भट्टले एउटा नयाँ क्रान्ति लिएर आएका छन् होइन, आफ्नो छोरालाई त्यत्रो 10-10 वर्षसम्म दुःख गराएर होइन, एउटा गुप्तवास जस्तै राखेर उनलाई यतिसम्म कि सामाजिक सञ्जाल पनि उनले भर्खरै भर्खर चलाएका हुन् रे होइन, फेसबुकहरू पनि फेसबुक सामाजिक सञ्जालबाटै इन्टरनेटको जमानाबाटै टाढा राखेका थिए होइन। त्यत्रो दुःख गरेर उनले आफ्नो छोरालाई अहिले फिल्म जगतमा लिएर आएका छन् होइन। अब उनलाई पनि सपोर्ट गर्नुपर्छ, छक्का पन्जा 5लाई पनि सपोर्ट गर्नुपर्छ, जितु नेपाललाई पनि सपोर्ट गर्नुपर्छ। लगभग काखा पाखा चाहिँ गर्नु हुँदैन होइन, हामीले सबैजनालाई हामीले साथ र सपोर्ट दिनुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै सर, एकदमै सही कुरा हो होइन। साथ सपोर्ट सबैलाई दिनुपर्छ। अब दर्शकहरूले कसलाई साथ सपोर्ट दिन्छन् भन्ने कुरा असोजको 24 गते थाहा होला, त्यसपछि हामी यसको स्पेसल रिपोर्ट त ल्याउनेछौँ।
हो।
तर अहिलेसम्म चाहिँ देखिएको चाहिँ सोसियल मिडियाको रिपोर्ट अनुसार चाहिँ यस्तो देखिएको छ, नम्बर 1मा चाहिँ बाह्र गाउँ नै छ है, यो कुरा चाहिँ प्रश्न हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब तपाईँहरू चाहिँ असोजको 24 गते कुन चाहिँ फिल्मलाई हेर्नुहुन्छ होइन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला।
हो।
यदि तपाईँहरू दिपक राज गिरीको ठुलो फ्यान हुनुहुन्छ भने I love you Deepak Raj Giri भनेर लेख्न नबिर्सिनु होला है। र तपाईँहरू विराट भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग विराट भट्ट भनेर लेख्न नबिर्सिनु होला है। र तपाईँहरू जितु नेपालको फ्यान हुनुहुन्छ।
भने ह्यासट्याग ज्वाइँ साहब भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.